भ्याएका छन्।
फुलमाला लगाइयो, मैले मलाई लाउनुहोस् पनि भने होइन, होइन तपाईँले मलाई लाउनुपर्छ आउनुहोस् पनि भनेको होइन। मैले त्यहाँ चाहिँ अब उहाँहरू खुसियालीमा आफ्नो छोरा आफ्नो भाइ सम्झेर फुलमाला लगाइदियो, उहाँले लगाइदिनु भयो। तर त्यो चिजमा चाहिँ मैले नो भन्नु नमिल्ने हो नि त, खासमा मिलेन। सो त्यही भएर चाहिँ फुलमाला उहाँले लगाइदिइहाल्नु भयो होइन। अनि फुलमाला के के नै ठुलो जितेर आएको जस्तो भयो भन्नुभएको थियो कि त्यो चाहिँ त्यो चिजमा चाहिँ कसैलाई अब अप्ठ्यारो परेको छ भने चाहिँ मैले यहाँदेखि नै सरी भन्न चाहन्छु। मैले चाहिँ कसैले लगाइरहेको मालालाई चाहिँ झिकेर फाल्ने कुरो पनि भएन, हाम्रो संस्कारले पनि दिँदैन होइन। त्यही भएर यो चिज चाहिँ जस्ट यो एउटा अनप्लान्ड भएको चिजहरू हो।
नमस्कार, म धेरै दिनपछि तपाईहरुको सामु फेरि आएको छु। देखिहाल्नुभयो तपाईहरुले, यो भिडियो हेरिहाल्नुभयो होइन। पल शाहको इन्टरभ्यूहरू प्रायः त सबैजनाले हेर्नुहुन्छ र म पनि हेर्छु। हामी भनेको अब एउटै दहका माछाहरू, मतलब एउटै लाइनको उहाँ सिनेकर्मी नै भएको हिसाबले पनि प्राय हेरिन्छ। झन् त्यहीमाथि बिचरा पल त्यो छोरालाई त त्यस्तो ठुलो वज्रपात पर्यो होइन। अब त्यो कुरामा नजाउँ, त्यो हामीलाई मतलब मलाई मात्रै थाहा भएको होइन, तपाईँहरू सबैलाई थाहा भइसक्यो। अनि मैले चाहिँ रजतपटमा यो हेरेँ के, यो इन्टरभ्यू हेर्दाखेरि तपाईँको हेर्नु न कति त्यो कुराहरूमा उसले कति राम्रोसित कति मजाले, मनमा त कस्तो छ होला नि त, छ नि त होइन, तैपनि कति मजाले उसले कुरा गरेको छ, कस्तो राम्रोसित बिस्तारी कुरा गरेको छ। त्यही भएर त पल शाह सधैँभरि पल नै भइरहेको रहेछ कि। पल भनेको अर्थ मोती हो होइन, मोती मोती नै असली मोती नै रहेछ कि पल शाह। कस्तो माया लाग्यो। अब सबै कुराहरूले त मलाई मन छोयो। झन् अब ऊ त्यहाँभित्र हुँदाखेरि यसरी उसको मुवालाई भनेको थिएन भन्ने कुराहरू गर्दाखेरि मैले आफैले, म पनि बच्चाको आमा हो होइन, मेरो पनि त दुईवटा बच्चा छन्। अनि त्यही सम्झिँदाखेरि उहाँको आमालाई सम्झी कसरी सहनुभयो होला भन्ने जस्तो फिल भयो। अनि पलको बहिनी रोशनीलाई पनि धेरै धेरै धन्यवाद छोरी, तपाईँलाई कस्तो माया लाग्यो, कस्तो माया लाग्यो है। एउटा आफ्नो दाजुको लागि सारथी नै बनेर उभिनु भयो के तपाईँ। अनि अब अनि पल बाबु, मैले चाहिँ अरू केही भन्नलाई यो आएको होइन। मैले चाहिँ तपाईँको अझै पनि उत्तर उत्तर प्रगति होस्, उन्नति होस्, विश्व सामु जसरी चिनिएको छ तपाईँलाई सबैले चिनुन् होइन बाबु। अनि कोहीको आँखामा नराम्रो हुनु नै त्यो भनेको म केही रहेछु त्यही भएर मलाई यसरी मतलब नराम्रो देखेँ भन्ने, अथवा मेरो कमजोरीलाई पत्ता लगाए, अथवा मेरो कमजोरी नभइकन पनि मेरो फलो गरे भन्ने त्योपट्टि जानुपर्छ। मैले अब बाबुलाई नभेट्या त वर्षौँ वर्ष भइसक्यो होइन। कुनै दिन यसो मौका पर्यो भेट्यो भनेदेखि त अब मेरो छोरो त्यो फुलमालाको कुरा छ नि, फुलमालाको कुरा अब त्यतिखेर बाबुलाई फुलमाला लिएर म आउन पाइनँ, मलाई थाहा पनि थिएन नभएको कुरा। अनि थाहा भए पनि अब त्यहाँ आउने खालको सिचुएसन नै बन्थेन होला होइन। तर मैले बाबु आइसकेपछि मात्रै थाहा पाएँ। र फुलमाला मैले चाहिँ बाबुलाई लगाइदिन बाँकी नै छ है। किन थाहा छ? यति मिठास बोल्ने, यति राम्रो मान्छे, यति असल केटो पल बाबु, मेरो तर्फको फुलमाला बाबुले भनेको होइन नि, फेरि अहिले त भेटेकै छैन, खै र भेटेको होइन। अनि आमा छोरा भेटेर मैले चाहिँ टक्क लाएर फुल र त्यो अबिर, यो शब्दहरूको लागि है, फेरि अरू शब्दको लागि होइन, यो मायालु शब्द अनि कसरी मिलाएर भन्न जानेको, कस्तो मिठो कुरा गरेको हो।
यो शब्दको लागि चाहिँ मेरो बाबुलाई म भेट्न आउने नै छु, पक्कै आउँछु। अनि मलाई जहाँसम्म लाग्छ बाबुको बुवा मामीलाई पनि कुनै दिन मौका पऱ्यो भने भेट्छु होला। अनि अरू त अब सबै ठिकै छ होला होइन। ल, मलाई चाहिँ एकदमै माया लाग्यो, एकदमै माया लाग्यो, एकदमै राइट लाग्यो कुरा। अब भन्नेले त जे पनि भन्छ बाबु, अब अरू कुराको मेलोमेसो हामी नउतारौँ। मालाको कुरा चाहिँ साह्रै मन पर्यो, साह्रै मन छोयो, आँखाबाट आँसु नै आयो नि छोरो मलाई, कसरी बोलेको त्यो। अरे मेरो छोरो पल बाबु, हस् राम्रो होस्, अझ राम्रो गर्नु, धैर्य धारण गर्न सक्ने शक्ति कति रहेछ, कसरी बोलेको। हस्, बाई बाई।